चप्पल हेर न, चप्पल ल्याइदिएको झन्। ढोका लगाइदिउँ, ढोका लगाइदिउँ, ढोका।
हजुर भित्र जानुहोस् त, हजुर भित्र जानुहोस् न। अहिले आउनु, यही गाडी यहीँ आउँछ, गाडी यहीँ आउँछ।
दुईजना बस्दिनँ भित्र, भोलिन्टियर दुईजना बस्दिनँ न, दुईजना बस्दिनँ भित्र।
जानु जानु जानु,
जानु जानु, गाडीमा एकछिन हिँडेपछि ठिक हुन्छ कि?
तपाईँहरूले मलाई सल्लाह दिनुभन्दा म तपाईँलाई एउटा सल्लाह दिन्छु है, काम गरेर खाने मान्छेलाई खान दिनु। जसले काम गरेर खान सक्दैन असहाय छ।
ठिक छ,
बाटोमा बस्न पाइयो,
भगवान दिदी होमनाथ दाइले कोठा लिए भनेर कोठा लिए। अब म घर गएँ, घर गएर अब खेत रोपेर फर्केर आउने बेला अब बुढी नै त्यस्तै भइदियो अनि के गर्नु नि मैले?
अनि बाटोमा चाहिँ नबस्नु मात्रै भने अरू केही होइन। बाटोमा रोडमा
जताबाट नि समस्या समस्या आउँछ नि, हामी काम गरेर खान नसक्ने यत्रो उमेरमा।
खाना त खाऊ न, त्यसो गरेर बाटामा सुत भन्नु खोजेको।
अब तपाईँहरूले मलाई 30,000 दिने भने म जान्छु, नत्र 30,000 म यहीँ।
जबरजस्ती होइन, तपाईँ सडकको पेटीमा बस्नु भएन।
माइत हामी पैसा पठाइदिए, पैसा गरेर भाडा गरेर पठाउँछ। है म लिएर जान्छु नि हजुरलाई।
होइन, अहिले मान्नु पछि मान्नुहुन्छ कि?
आश्रम पुगाइदिनु त।
यहाँ लक गर्नुपर्छ।
अहिले उहाँ जाने भेटाउँछ तपाईँलाई। तपाईँलाई तपाईँको बुढीलाई भेटाउँछु तपाईँको, ल है, तपाईँको बुढीलाई म हामी भेटाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्।
म छु नि।
दाइ भित्र बस्नु।
दिदी भनिदिनु त।
यहाँहरू यहाँ बाटोमा ए हो, दाइ भित्र बस्नु।
होइन,
भित्र बस्नु। तपाईँको मिसेस भित्र बस्नु।
सक्दिनँ, म जान्छु।
तपाईँ नआत्तिनु क्या बुवा?
म जान्न भन्दैछु।
मोतिहारी जिल्लामा हो यो हाम्रो मान्छे हो। म यसलाई कतै जान दिन्न, आफ्नो घरमा पठाइदिन्छु। हजुर नरिसाउनु, म आफ्नो घरमा हो। यो रिसाएर यसको बुढी छ, तिनवटा बच्चा छ, यसको माइती छ। हिँड्नु, नाना मुखमा छ, अहिले बताइदिन्छु मैले। नाना मुखमा छ, होइन, नाना मुखमा छ। हाम्रो घरमा 10 वर्ष काम गरेको मान्छे यो हाम्रो माल कबारको मान्छे होइन सर। यति कुरा मैले बुझ्नुहोस्।
सुन्नु, तपाईँ कबाडीको मान्छे
तपाईँ कबाडीको मान्छे होइन त्यहाँको?
कबाडी गर्न सर, तपाईँले हाम्रो कबाडीको मान्छे होइन यो है।
नगराउनु फेरि।
यो बिग्रेको हो, यसको बुढा छैन, यसको दुईटा छोरी पनि छ।
सुधार्न लाने हो त्यही भएर।
होइन, सुधार्न हजुर ठिक छ, मैले होइन, मेरो भिडियो लागिदिनु सर। यसको माइती यही छ, त्यो चाहिँ आइमाईलाई छोडिदिनुहोस्, यति मिल्ती गर्छ, यसको दुईटा बच्चाहरू हुन्छ यार।
हामी लैजान्छौँ।
होइन, यसको नलैजानु, यसको नलैजानु। होइन, म सर आश्रममा दिएको छैन, आश्रममा दाइ मलाई 5जना बच्चा छ दाइ, मैले भ्याउँदैन जान दाइ, मेरो श्रीमान बाहिर हुन्छ।
अनि फेरि यसरी सडकमा त हामी यहाँ हिँड्न दिँदैन।
हिँड्न दिँदैन, अब हिँड्दैन यो होइन, तपाईँ त विशेष गरी हिँड्न दिँदैन यसलाई होइन।
तपाईँको
कबाडीको मान्छे होइन दाइ, मेरो चाचाको छोरो हो कि मेरो चाचाको छोरो।
सुन्नुहोस्, सुन्नुहोस् न, हेलो सुनिस् न, कहाँ बस्छ?
यसको पिप्रे
बाटोमा किन?
तपाईँको बुढोलाई हाल्छ, भित्र बस्नु, तपाईँ हात च्याप्छ, हात च्याप्छ कि दिदी?
त्यही भनेर हो कि?
तपाईँको खास तपाईँको
सुन्नु न, सुन्नु न, सुन्नु न।
हेलो दिदी, बिस्तारै बोल्नुहोस् न, बिस्तारै शान्त भएर बोल्नुहोस् न।
मैले हिजो।
समात्दा तपाईँ किन आउनुभयो?
सुन न, सुन बहिनी, ठिक छ, छोड्नुहोस् छोड्नुहोस्।
बहिनी ए बहिनी, बहिनी एउटा, ए बहिनी, बहिनी यता हेर्नु त,
हेलो हेलो, हामी तपाईँको जिम्मामा छोड्छ।
सुधार केन्द्र होइन आश्रममा।
बाटै बस्ने हो, बाटै बस्ने हो। Hello sir, hello hello hello, हामीले मार्ने होइन काट्ने होइन। सुन्नुहोस् सुन्नुहोस्, हेलो सुन्नुहोस् दिदी, हेलो हेलो, सुन्नु न सुन्नु न,
दुनियाँ घर
ठिक छ, नराम्रो गरेको होइन, यसको बच्चा छ दुईटा
सुन्नुहोस् न। हेलो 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 हेलो,
कसो होइन, तपाईँ यसो माथि पठाइदिन्छु, यो हाम्रो गाउँको पठाइदिन्छु, यहाँ हुँदै हुँदैन। ल सिधि भोलि हेर भने त मलाई आएर भन्नुहोस्, भन्नुहोस्,
भोलि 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 यो दुइटालाई हामीले भेट्यो भने
होइन भेट्दैन, लैजाऊ लैजाऊ,
मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई आएर भन्नुहोस्।
तपाईँले यति धेरै उ गरिरहेको छ, साँच्चै बाटोमा आउँदैन नि?
आउँदैन सर, आउँदैन भनेको
2 वर्षसम्म किन बाटोमा आइरहेछ?
यिनीहरू।
अर्जुन सर उहाँले उहाँहरूको कमाइ खानुभयो, मैले बुझेको।
सुन्नुहोस् तपाईँ, ल म केही भन्छु, म केही भन्छु कि, प्लिज सुन्नु न। ए दाइ, हेलो, सुन्नुहोस् न, शान्त हुनुहोस्, शान्त
तपाईँको दिदीलाई बोलाउनु आश्रममा
उहाँ गएर आरामसित बस्न पाउँछ, उहाँले मार्न लाने होइन, आनन्द हुन्छ।
हुनु, ए शान्त हुनुहोस् न, शान्त हुनुहोस् न, शान्त हुनुहोस् न।
अब आउँदैनबाट हामी बाटोमा हुँदैन,
सुन्नुहोस्, हामीले लगेर तपाईँहरूलाई केही गर्दैनौँ, माया दिन्छौँ, ठिक छ?
जाँदैनौँ कि हामी। ल जान्छु,
सुन्नुहोस् दिदी, दिदी आज जाने तपाईँ अनि भोलि घर जानुहुन्छ भने हामीले जान्छौँ।
तपाईँको माइतीको मान्छेलाई बोलाइदिन्छौँ अनि माइतीको मान्छेसँग जानु है।
यो रुनु पर्दैन के, रुनु पर्दैन।
अहिले जान्छु। ल।
त मेरो घर आइन, तर मेरो आउँछु, तर माया, तर बुढीको बच्चा लिएर त आफ्नो बच्चा लिएर त्यहाँ म ल छोड।
अब
तपाईँ हेर्नुहोस्, बाहिर हेरेर पनि मलाई आएर भन्नुहोस्, एकचोटि छोडिदिनु।
सुन बहिनी, सुन, तपाईँको नाम के भनेर राख्नु? नाम टिप्नु त, सङ्गीता नयाँ के अरे
सन्जिता, सन्जिता नदीपुर।
तपाईँहरू जाने, लिएर आउँछु, लिएर आउनु। म एउटा कुरा गर्छु, म कुरा गर्छु, उता आउनु न, थोरै कुरा गर्छु कि।
लैजानु लैजानु लैजानु, ल अहिले लैजानु, भोलि
बच्चा यो चलाएको बच्चा यो बाटोमा
ल लैजानुहोस्, तपाईँले लैजानुहोस्। तर अब बाटोमा है सङ्गीता, सङ्गीता
उहाँ स्थानीय आमा हुनुहुन्छ, उहाँ खास के हो आमा?
उहाँहरू हामी यहीँ के अरे भाइ छ त्यहाँ आउने जाने गर्छौँ, तर यिनीहरू जहिले पनि रक्सी फिट्टु भएर खाने यस्तो गरी हिँड्छ कि सधैँ त्यो बाटोमा सुत्ने, बाटोले चिसोले हुन्छ यिनीहरू फुल्लिने उ गर्ने। तपाईँले लगेर राम्रो ठाउँमा राख्नुहुन्छ भने त ठिकै त हो नि, मार्ने होइन काट्ने होइन।
त्यो एउटा दिदी को हुनुहुन्छ उहाँको?
त्यो कबडीको बहिनी हो त्यो।
के उसले कबाड ल्याएर त्यहीँ राख्ने हो?
अब कबड्डी टिप्छ टिप्न थाहा छैन, हल्लिएर त हिँड्छ यिनीहरू।
ठिक छ, आजलाई छोडौँ।
ल।
सुन्नुहोस् अङ्कल, आजलाई।